Hello everyone guys, good morning सबैजनालाई। फेरि पनि म एमडिओ ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो गाउँमा यस्तो राम्रो वेदर खुलेको छ कि एकदम खुल्ला सफा। हिजोसम्म चाहिँ एकदमै यहाँ चाहिँ पुरै हावाहुरी चलिरहेको थियो, एकदमै गडाङगुडुङ है, पानी पर्ने, अलिकति धुम्मै हुने, अलिकति मौसम चाहिँ धेरै खराब थियो क्या। आज चाहिँ एकदमै सफा खुल्ला उदार सफा भएछ कि एकदमै हरियाली हेर्न पनि पाइने, किनभने वरिपरि चाहिँ मेरो एकदम खुल्ला छ क्या। आज चाहिँ तपाईँहरूलाई चाहिँ अब मेरो गाउँबाट देखिने ठाउँहरू, भ्यूहरू, वेदरहरू कस्तो रहेछ भनेर देखाउन गइरहेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला गाइजहरू, हेर्दै जानुहोला। मेरो गाउँ चाहिँ माथितिर पर्छ अनि डाँडा एकदमै सफा, एकदमै वेदर खुल्ला भइरहेछ कि आज चाहिँ, किनभने घाम टक्क माथि आइरहेछ। अनि मेरो पर देखिने यो कुहिरो क्लाउड छ नि, यो क्लाउडमा चाहिँ एकदमै क्लियर, एकदमै टापु छ, त्यो चाहिँ माङसिङमादेखि मात्र देखिने हो। एकदमै त्यहाँसम्म चाहिँ हिउँले ढाकेको रहेछ हिजो, एकदम हिउँले हिजो हिउँ परेर अनि अहिले चाहिँ उग्रेको रहेछ। एकदम दामी क्लियर देखिन्छ क्या, एकदम स्वर्गको टुक्रा जस्तै है। यो चाहिँ माङसिङमा गाउँ यस्तो दामी देखिन्छ कि आज चाहिँ क्लियर भएर। अनि टक्कसँगले यता यता भाटभाट डाँडा, यो लामा डाँडा है। अनि यहाँ चाहिँ नजिकै फेरि गोरु पनि बनेछ। अनि यो चाहिँ गाउँको नजिकै खेत हो। अनि पर डाँडा पनि देख्न सक्नुहुनेछ एकदम। यो चाहिँ भाटभाट डाँडा, लामा डाँडा भन्दै हुनुहुन्छ अनि भन्ने नाम हो। अनि यता यता हुँदै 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 खोक्ता गाउँ, खोक्दाक एकदमै क्लियर देखिन्छ। खोक्दाक पनि एकदमै गाउँ बाक्लो, एकदम बस्ती, एकदम धेरैजना को घर छ। अनि त्यसैले चाहिँ एकदमै राम्रो देखिन्छ है त्यो। अनि माथितिर माथितिर टुप्पो टुप्पो डाँडा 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 चाहिँ टापु, त्यो चाहिँ माथि मुढे भन्छ, यता चाहिँ भुसुने डाँडा, त्यहाँ चाहिँ भुसुने डाँडा। अनि चाहिँ नुम बजार मकालु गाउँपालिका त्यहीँ छ त्यो मकालु गाउँपालिका। अनि अलिक पर त्यो त वालुङ, अनि वालुङ, सेदुवा, अनि एकदमै अब झन् क्लियर देखिन्छ पुरै, क्लाउडहरू पनि क्लियर छ, किनभने एकदमै त्यो आइस जस्तो देखिन्छ क्या, एकदम यस्तो दामी छ कि। अनि नुमदेखि पारि देखिने यो वालुङ, मकालु, याफू चाहिँ अलि देखिँदैन रहेछ। अनि सेदुवा, ए सेदुवा यहाँदेखि देखिने पारि यो सेदुवा, अनि दुइटा पहिरो गएको जस्तो पनि देखिन्छ। अनि त्यो चाहिँ सेदुवा हो। अनि तल नजिकै फेरि एकदमै नजिकै देखिने पनि के छ भने तल देखिने पनि एकदम क्लियर देखिने रहेछ। तल चाहिँ हाइड्रो पावर अरुण थर्ड, यहाँ चाहिँ अरुण थर्ड प्रोजेक्टदेखि माथि चाहिँ फेरि रोड घुमेर घुमेर चाहिँ गढी, अनि गढी बस्ती हो, गढी बस्ती। यो चाहिँ एकदमै गढी बजार हो, एकदम क्लियर देखिरहेको छ यो पनि, किनभने तलदेखि जति कुहिरो आए पनि तर क्लियर अहिले खुलिसकेको छ। अनि यता चाहिँ देखिने भनेको हेदाङ्ना बजार, योमा अलिक सिम्मा, थोरै सिम्मा चाहिँ देखिन्छ, सिम्मा बजार थोरै देखिन्छ है। अलिकति मेरो यो पर यो बाँसले छेलियो। अनि यताको नजिकै माथिल्लो गाउँ, अनि हेदाङ्ना बजारको माथिल्लो गाउँ, अनि यो माथि स्कुल, गोलेचौर स्कुल, अनि यता आर्मी क्याम्प, यो चाहिँ माथि हारेल डाँडा बजार भन्छ, आर्मी क्याम्प, त्यहाँ आर्मी क्याम्प देखिन्छ। अनि तल चाहिँ गैरी गाउँ, अनि तल तल गैरी गाउँ हुँदै तलको मेन रोड माथि किम्माथाङ्का जोडिने मेन रोड, अनि सल्बिसाउने गढी बजार हुँदै यता पनि वन अफिस, ल जस्तो क्लियर देखिन्छ है यो पनि। गढी बजार हुँदै पर सेदुवा, माथि चाहिँ टस्सी गाउँ, ए अनि साथ हुँदा हुँदा हुँदै मकालु हिमाल। अनि यो माथि चाहिँ फेरि यो के हो भनेपछि यो डाँडाको नाम चाहिँ अझ पुरै कुहिरोले कस्तो दामी चप्पै छोपेको रहेछ। यो चाहिँ पुरै माथि के भन्छ भने बाक्लेप डाँडा, बाक्लेप डाँडा अनि महाकाल हिमाल हेर्न सक्नुहुन्छ। यस्तो वा यस्तो क्लियर छ है। ल हेर्दै जानुहोस् गाइजहरू, आज चाहिँ एकदम मौसम क्लियर खुलेको छ है, एकदम आनन्दै मौसम भएको छ। यहाँ नै सानो भाइ बोजूले बोक्दा हुनुहुन्छ। ल गाइजहरू हेरिसक्नुभयो होला मेरो गाउँदेखि मेरो देखिने भ्यूहरू आज एकदम क्लियर, वेदर चाहिँ एकदम खुलेको कारणले आज म चाहिँ भिडियो बनाउनु मौका पाएँ। अनि तपाईँहरूकोतिर पनि खुलिसकेको छ होला, किनभने दुई दिनको एकदमै गडाङ गुडुङले धेरै मान्छेको क्षति नै भएको छ अरे कुनै ठाउँतिर। अनि त्यसैले गर्दा चाहिँ सबैजना सतर्क रहनु होला, फेरि पनि यस्तो घटना हुनसक्छ। अनि हाम्रोतिर चाहिँ यस्तोसँगले अब चाहिँ पानी आउँदैन कि बाढीहरू चल्दैन कि भन्ने आशा गरिरहेको छौँ। तर यता चाहिँ पुरै खुलिसकेको छ, जानु होला।
टोपी।
भाइ, ए भाइ,
टोपी कप्तो नि, अर्को टोपी अम्दी पेट।
मेरो भाइ, यसको टोपी छैन, कहाँ खसेछ?
अर्को टोपी अम्दी।
ल गाइजहरू, ए यहाँको टोपी?
ए।
ए लु गाइजहरू, अनि यसरी नै दिनचर्या चाहिँ एकदम रमाइलो भएर छ, किनभने यहाँतिर चाहिँ अब पुरै चैत वैशाख लगाइसक्यो, किनभने यहाँतिरको रुखहरू पौलो फेरिसकेको छ, एकदम हरियाली पनि बढ्दैछ, एकदमै रमाइलो पनि हुँदैछ। गाउँघरतिर यस्तै हुन्छ, मेरो गाउँघरतिर चाहिँ यस्तै छ, किनभने ठाउँदेखि नै एकदमै रमाइलो डाँडाकाँडा मिलेको छ है। अनि त्यति पनि सहरभन्दा पनि अब गाउँमै कहिले रमाइलो हुन्छ, किनभने सहरमा त अब कता हो के कसो अब चिनिँदैन मान्छे, आफन्तहरू पनि है, कारणले अलिकति अलिक नरमाइलो पनि हुन्छ, रमाइलो पनि हुन्छ, तर पैसा भएन मात्रै रमाइलो हुँदो रहेछ क्या। सहरतिर पनि धेरै बसियो। अनि गाउँघर पनि एकदम रमाइलो हुन्छ, किनभने गाउँघरमा सबै चिनेको आफन्त मित्रहरू मात्रै हुन्छ। अनि यस्तो हरियाली ठाउँ डाँडाकाँडा डुल्न पाउन, अलिकति काम गर्नु पाउन पनि आनन्द हुन्छ, किनभने सहरभन्दा मलाई चाहिँ गाउँ नै ठिक लाग्छ, किनभने गाउँ भनेको अलिकति गाउँले जीवन सानोदेखि बिताएर होला। त्यसैले म चाहिँ भिडियोको अन्तिम अन्तिम आइसकेको छु। अझ चाहिँ मेरो गाउँठाउँको वेदरहरू पनि म तपाईँहरूलाई देखाइसकेको छु, एकदम क्लियर छ, एकदम हेरिसक्नु भएको होला मेरो ठाउँ पनि, हजुरहरूले हेरिसक्नुभयो होला। अनि फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु, तपाईँहरूले हेरिसक्नु भएको छ होला मेरो भिडियो। पक्कै पनि तपाईँहरूले मन पराउनु भयो भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि यति भन्दै मेरो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ बाई बाई।